सरलाई स्वागत छ।
धन्यवाद।
अब जेठ 15 को अहिले तयारी गरिरहेका छन् राजावादीहरूले। यो बीचमा राजावादीहरूको पक्ष विपक्षमा विभिन्न खालको घटनाक्रमहरू यसरी विकसित भइरहेको छ। जस्तो तरिकाले भुसमा आगो लाग्छ त्यस्तै तरिकाले यतिखेर भित्रभित्र विकसित भइरहेको जस्तो देखिन्छ। यो बीचमा बालेन शाहले राजासँग भेट गरेको भन्ने कुरा पनि आयो। त्यो कति सत्य हो कति सत्य हो त त्यो त थाहा छैन। र सँगसँगै शेरबहादुर देउवाले पनि बेबी किङ अर्थात् हृदयेन्द्र शाहलाई चाहिँ राजा स्वीकार्न तयार भएको भन्ने कुरा पनि समाचार, अपुष्ट समाचारहरू फैलिए यो विषयमा। अनि त्यसपछि यसरी अब गर्दै गर्दै गर्दाखेरिमा राजावादीहरूलाई राजाले फेरि लन्च मिटिङमा बोलाएर फेरि केही संवाद गरे, केही निर्देशन दिए। यो जेठ 15 गतेको आन्दोलनको तयारी भव्य रूपमा भइरहेको बेलामा अनि सरकारले भन्यो, सरकारको यो उदारतालाई कायरता नठान्नु, कमजोरी नठान्नु, उस्तै पऱ्यो भने हामी राजावादी दललाई नै बन्देज लगाइदिन्छौँ भने। यो घटनाक्रमहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
दललाई त होइन, त्यो कार्यक्रमलाई बन्देज लगाउँछु भनेकोलाई, किन राजावादी दल त छैन नि त, जे हुन्छ ती जम्मा हुन्छन्। अघि मेरो सल्लाह सबैलाई के छ भने आज कति 10 गते हो कि 9 गते हो, अबको 5 दिनपछि त 15 गते त आइहाल्छ नि।
9 गते
हामी 35 वर्ष पर्ख्यौँ, हो कि होइन? 35 वर्षसम्म सह्यौँ त 5 दिन सहन कुन ठुलो कुरा हो। तर के छ भनेदेखि अरूसँग कुरा गर्नु नगर्नु आफ्नो कुरा हो, तर जनतासँग सम्पर्क कसले राख्यो? कसैले पनि राखेको देखिँदैन। भनेपछि घरमा घर घर जाने त प्रश्न त आएन, तर आफ्नो विज्ञप्ति र आफ्नो नारा पर्सि 15 गते लगाउने कसैले पनि तय गरेका छैन नि। राजाको लागि नारा लाउने हो कि जनताको लागि नारा लगाउने हो कि भ्रष्टाचार विरोधी नारा लाउने हो कि यो व्यवस्था विरोधी नारा लगाउने हो कि, यस चिजको टुङ्गो लागेको छैन। आफ्नो आफ्नो नारा लिएर गएर जनताले त पत्याउँदैन। अहिले के सुन्नमा आएको छ भनेदेखि नवराजजीले होइन, यो आन्दोलनको अगुवा, उहाँले चिठी लेखेर स्वतन्त्र पार्टीलाई हामीलाई हाम्रो कार्यक्रममा आइदिनु, साथ दिनुहोस् भनेर थियो कि त उनीहरूले राजाको लागि हामी मान्दैनौँ भने त पुरानो ट्याक्टिक्स लगाएर, पुरानो तरिका लगाएर अहिलेको 21औं सदीमा हुँदैन नि।
आन्दोलनमा साथ दिनु भन्नुभयो।
स्वतन्त्र पार्टी पनि यी नेतृत्वबाट रिसाएको छ, हो कि होइन? त यो नेतृत्व फाल्नको लागि तपाईँ आउनुहोस् भनेको भए उनीहरूले हामी नेतृत्व फाल्न गएको हो, राजाको लागि गएको होइन भन्न त पाउँथे नि। यो नेतृत्व नफालिकन राजा आउँछ नि त, नेतृत्व त फाल्नु पर्यो, कुर्सी त खाली गर्नु पर्यो। पहिलो कुरा त्यो। अर्को कुरा, हामीलाई राज संस्था किन चाहिएको? किनभने हाम्रो देश हरेक स्तरमा टुक्रिएको छ, हाम्रो सभ्यता टुक्रिएको छ, त्यसमा प्रहार भएको छ, हाम्रो आस्थामाथि प्रहार भएको छ, हाम्रो संस्कृतिमाथि प्रहार भएको छ, हाम्रो भूगोलमाथि प्रहार भएको छ। कसले प्रहार गरेको छ भनेदेखि यही गणतन्त्रवादी र यो 12 बुँदेले गरेको छ, बाहिरबाट प्रहार भएको होइन। यिनीहरूलाई आफू टिक्नको लागि यिनीहरूले बाहिरका शक्तिको चाकरी गरेको हो। भनेपछि यो व्यवस्था फ्याल्नको लागि के हुनु पर्यो भनेदेखि पहिलो कुरा त राष्ट्रलाई एक सूत्रमा बाँध्नु पर्यो। राष्ट्रलाई एक सूत्रमा बाँध्नको लागि त आफ्नो के अरे सभ्यता, आस्था र संस्कृतिलाई आधार हो एक सूत्रमा बाँध्ने। त्यसको लागि हामी अगाडि बढ्नुपर्छ भनेर राजावादीले किन भन्न नसकेको? के राजा आइसकेपछि मात्रै सूत्र बाँधिने कि सूत्र बाँधिसकेपछि राजा आएर त्यो सूत्रलाई दह्रो हिसाबले समात्ने? सूत्र चाहिँ तयार भएकै छैन। अनि हामी पहिले यसलाई देऊ अनि सूत्र देऊ भने जस्तो त्यो भन्नु र चुनावमा जाँदाखेरि अहिले हामीलाई भोट देऊ, हामी तिमीहरूलाई यो यो गरिदिन्छु, बाटो गरिदिन्छु, सडक के पानी गरिदिन्छु, शिक्षालय गरिदिन्छु, स्वास्थ्य गरिदिन्छु भनेर मान्छेले त भोट दिएन त 35 वर्षसम्म। के पाएछ?
आज 30 खरब ऋण पाए, दुःख पाए, बाटोघाटोको कन्डिसन हेर्नु, 30 खरब खर्च गरेर बनाएको बाटो यसपालिको बर्सातमा हिँड्न नसक्नुहुन्छ। अनि त्यो बाटो बनाउनु भन्दा त नबनाउनु राम्रो थियो नि त। कमसेकम अब त्यो बाटो खन्दाखेरि, त्यो पुल बनाउँदाखेरि जुन चाहिँ भूक्षयको डर छ, अब यसपालि पानी बेपत्तासँग पर्छ, पोहोर सालभन्दा धेरै पानी पर्छ, त्यसको लक्षण अरू देशमा देखिसक्यो। भारत अहिले सबै त्यहाँका बेङ्गलोर पानीले डुबेको छ, महाराष्ट्रमा डुबेको छ, दिल्लीमा डुबेको छ, पटना डुबिराखेको छ, अनि हाम्रो नेपाल डुब्दैन भन्ने कुरा त होइन नि त। यी सबै चिजमा यो सरकारको ध्यान गएको छैन। ध्यान गएको छैन भनौँ भने उनीहरूको उसको तागतभन्दा बाहिर छ, उनीहरूको औकातभन्दा बाहिर छ, उनीहरू त्यो चिज गर्नै सक्दैन। त्यो यिनीहरू आफ्नै भारले यिनीहरू थिचिँदैछन्।
यसरी सरकारले तपाईँलाई त्यतातिर ध्यान दिएन भन्दै गर्दाखेरि सरकारको ध्यान त यता राजावादीहरूप्रति छ क्या। राजावादीहरूले यसरी अब 15 गतेको तयारी गरिराख्दाखेरिमा व्यवस्थै उल्टाउँछौँ, गणतन्त्रलाई च्यात्छौँ, गणतन्त्र ढाल्छौँ भनेर लागिराख्दाखेरिमा अब यो हाम्रो उदारता हामीले यतिसम्म गर्न दिँदाखेरिसम्म तिमीहरूले यो कायरता सोच्छौ भने अब हामी बन्देज गर्छौँ, नियन्त्रण गर्छौँ भन्ने कुरा गरे।
होइन, यो त जनताको पट्टिबाट ध्यान अर्कोतिर मोडाउनु खोजेको, सरकारको बदलामा यी राजावादी आन्दोलनवादीको कुरा उठाइदिएर जनताहरूको ध्यान अर्कोतिर डाइभर्ट गर्न खोजेको मात्रै हो। जनतालाई डाइभर्ट गरेर पनि यो व्यवस्था अहिले आफ्नै शासन गर्न नसक्ने स्थितिमा छ। किनभने जनतालाई कुनै पनि राहत दिन सक्दैन यो सरकारले। अस्ति 7-8 दिन कति दिन भयो हुम्लामा पहिरो गएको, अहिलेसम्म एउटा हेलिकप्टर पठाएर डाक्टर लान सकेका छैन, मेडिकल सामान लान सकेका छैन, खाद्यान्न लान सकेको छैन। कतिको घर भत्केको होला, तिनीहरूले कहाँ आफ्नो टाउको लुकाउँछन् यो बर्सातमा? उनीहरूको घर बग्न अझै यो बर्सात आएकै छैन, पूर्ण रूपले बर्सात आउँदाखेरि तिनीहरू कहाँ जान्छन्? त्यस विषयमा त सरकारको त औकातै छैन गर्न सक्ने औकात नभइसकेपछि जनताले कहिले पनि विश्वास गर्दैन नि, गोकर्ण भाइ गर्छ त। त्यो अवस्थाको यो व्यवस्था विरोधीहरूले किन फाइदा लिइराखेको छैन? अहिले यो व्यवस्था या नेतृत्व परिवर्तन गर्न या हामीहरूले नेतृत्वमा चेन्ज गर्न सबै एक हौँ भनेर त स्वतन्त्र पार्टी पनि आउँछ, बालेनहरू पनि आउँछन्, स्वतन्त्र विचार भएका मान्छे पनि आउँछन्। खालि राजावादी मात्रै भनेपछि त डामिन त कोही पनि जान चाहँदैन नि त। भोलि राजावादी हार्दाखेरि त जसले जसले राजावादीलाई समर्थन गरेको हुन्छ तारो त तिनीहरू हुन्छ नि त जित्नेको त, हो कि होइन?
अब अहिले यसरी राजावादीहरू यसरी अगाडि बढ्दै गर्दाखेरिमा बालेन शाहले चाहिँ राजावादीसँग भेट गरे, राजासँग भेट गरे भन्ने कुरा समाचारहरू आइरहेको छन् यतातिर।
त्यस
र यो समाचार कसरी आयो भन्दाखेरिमा जब बालेन शाहले प्रधानमन्त्रीलाई भ्रष्टाचारीको नायकी हामी गणतन्त्र दिवसमा आउँदैनौँ भन्ने जस्तो खालको स्ट्याटस लेख्नुभयो, तबदेखि चाहिँ यो समाचारहरू सामाजिक सञ्जालमा भाइरल हुन थाल्यो। वास्तवमा बालेन शाहले राजालाई भेट गरेकै होला नि त?
म पत्याउँदिनँ। किन पत्याउँदिनँ भने अहिले लुकेर छिपेर केही पनि हुँदैन, कहीँ न कहीँ त भेटेको होला नि त, अदृश्य शक्ति त छैन होला नि त। यिनीहरू लुकेर नदेखिने इन्भिजिबल भन्छन् नि, अदृश्य व्यक्ति भएर चाहिँ जाने, त्यो त जादु त पक्कै छैन होला नि त। सडकमा हिँडेको गाडी नम्बरको चाहिँ सिसिटिभी हुन्छ, जहाँ भेट हुन्छ कोठामै भेट होला, कुनै बिल्डिङमा भेट होला, त्यहाँ कोही न कोही मान्छे हुन्छ। यो त रेकर्डेड है। त्यो राति राजाको पनि गाडीको छेउछाउ त्यहाँ गएको छ कि छैन, राजाको ड्राइभरको मोबाइल नम्बर ट्रेस गरेर त सँगै मिलेको छ भने पो प्रमाण गर्ने त। हावादारी गरेर मान्छेलाई चाहिँ भ्रममा पार्नु ठिक हुँदैन। तर राजा कहाँ किन जान्छन् बालेन? राजा कहाँ गएर के को लागि जाने? राजा ल्याउन जाने कि ओली भ्रष्टाचार सिद्ध्याउन जाने? त्यो त क्लियर नभइकन जसरी स्वतन्त्र पार्टीले हामी राजाको पक्षमा छैनौँ भनेर ठाडै जवाब दिए अरे। है, मैले त देखेको पनि छैन, म तपाईँहरूबाटै सुन्छु म यो कुरा। अगर त्यो दिएको हो भने किन यो व्यवस्थामा परिवर्तन ल्याउनको लागि जसले सबैको माग, 10वटा पार्टी होला, 10वटा ग्रुपको होला, 10वटाको बेग्लै बेग्लै ग्रुप छ, सबैको माग पुरा गर्नको लागि यो नेतृत्व चेन्ज नगरिकन त कसैको पनि माग पुरा हुँदैन। त पहिले नेतृत्व चेन्ज गरौँ, त्यसपछि नयाँ नेतृत्वमा आफ्नो मागमा राखौँ, सबै मिलेर अनि माग पुरा गरौँ न एकअर्काको, त्यो चाहिँ मिलौँ न।
यो व्यवस्था परिवर्तन भएर राजा लिएर आउन सकियो भने बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ भनेर प्रधानमन्त्रीको अफर गरे रे राजावादीहरूले।
कसरी हुन्छ? म यो समय, यो 21वां सदी हो।
निर्वाचन नहुन्जेलसम्मको लागि अन्तरिम समयको लागि बालेनलाई प्रधानमन्त्री बनाउँछौँ भने रे।
राजालाई त्यो शक्तिमा राख्न सक्नको लागि त यहाँ प्रशासनले, आर्मीले, अरू जे जे संस्थाहरू छन् तिनीहरूले यो व्यवस्थालाई नफ्यालिकन राजा कसरी आउँछ त्यो चाहिँ मलाई बताइदिनु नि। ओलीजीले टपक्क त्यहाँ उसलाई हटाएर, के अरे रामचन्द्रजीलाई हटाएर ओलीजीले राजालाई गद्दीमा बसाउन सक्नुहुन्छ? यो 62 साल हो, 63 साल हो, जहाँ चाहिँ आन्दोलनबाट आएको थियो नि त माओवादी, त माओवादी पसेको थियो, माओवादीले आन्दोलन गरेको थियो। त्यस बेलामा राज संस्थाले टिकाउन सकेन, त्यसको विरोध गर्न सकेन। त्यो छेक्न नसकेपछि भारतबाट कर्ण सिंह आएर होइन यहाँ मिलाइदिएको हो।
यो बालेनको पक्षमा चाहिँ धेरै जनताहरू छ भनेर चाहिँ यदि साँच्चीकै बालेनले राजालाई समर्थन गरे भने चाहिँ त्यो बालेनको समर्थन भए सबै जनता राजापट्टि लाग्छन् र यो व्यवस्था फाल्छन् भन्ने उनीहरूको आशा होला।
म त्यो पत्याउँदिनँ नि। जनता भनेको भाइहरू हो क्या, हामी होइन जनता। चेन्ज खोजेको भाइहरूले हो, हामीले होइन। है, त्यो चेन्ज जसले खोजेको छ त्यसलाई साथमा लिइकन कहीँ परिवर्तन आउँछ? म कतिपल्ट भन्छु, अहिलेको जसले राजनीति गर्छ त्यो अहिलेको जेनेरेसनलाई गर्ने हो, त्यही जेनेरेसनले सरकार चलाउने हो, त्यही जेनेरेसनले आर्मी चलाउने हो, त्यही जेनेरेसनले न्यायालय चलाउने हो, त्यही जेनेरेसनले प्रशासन चलाउने हो। हामी जस्ता बुढालाई त फेरि प्रशासनमा आर्मीमा जान त मिल्दैन, हो कि होइन? हामी त माथिबाट राजकाज गर्ने मात्रै हो। त्यो राजकाज त 35 वर्ष भइसक्यो, अझ पञ्चहरूको त 50 वर्ष भइसक्यो। 50 वर्षसम्म पछि पनि जनता असन्तुष्ट छन् भनेर त सबै व्यवस्था फेल खायो नि त। किन फेल खायो भने अहिलेको जेनेरेसनलाई चित्त बुझाउन सकेन। त्यो चित्त बुझाउन नसक्ने जेनेरेसनलाई उनीहरूलाई नै नेतृत्व दिउँ न हामी। आखिर हामी त यो संसारै छोड्ने बेला भइसक्यो। भाइहरूलाई अहिले समयमा दियो भने भाइहरूले आफ्नो पछि आउने जेनेरेसनको त अहिले त सुरक्षा गर्न सक्छ होला नि। हामीले नै अगर हाम्रै पुस्ताले चाहिँ अगर शासन गर्नु छ भने कसको लागि शासन गर्ने हो भनेदेखि न्यू जेनेरेसनको लागि, भाइहरूको लागि जेनेरेसन बनाउने, कानुन बनाउँदाखेरि पनि भाइहरूको लागि बनाउने हो। अहिले हेरौँ न, एउटा विधेयक कानुन छ, के अरे निजामती काल कानुनमा कुलिङ पिरियड 2 वर्ष राखिदियो।
हो।
त्यसको विरोधमा मुख्य सचिवदेखि लिएर सबै सचिवहरूले अहिले विरोध गरिराखेको छ। ती मुख्य सचिव र सचिवले कम्तीमा पनि 35 वर्ष त जागिर खाएकै होला, किन 68 वर्ष नभइकन त रिटायर हुँदैन, 58 वर्ष नभइकन त रिटायर हुँदैन। है, 25 वर्षमा पनि के अरे जागिर खाएको छ भने पनि 33 वर्ष त जागिर खाएको हुन्छ नि। 33 वर्षसम्म यिनीहरूले शासन गर्दाखेरि यो कुशासनमा तिनीहरूको हात छ कि छैन? के पोलिटिसियनले एक्लै गर्न सकेका छ? उनीहरूको सहयोग नभइकन त पक्कै भएको छैन। त्यसको दोषी त प्रशासन पनि छ नि त। फेरि उनीहरूलाई छुट्टिने बित्तिकै, रिटायर हुने बित्तिकै चाहिँ तुरुन्तै जागिरमा जान पाउने त्यो फेसिलिटी चाहिँ हामीले पाउनुपर्छ भनेपछि त त्यही कुशासनलाई फेरि लागू गर्नलाई युवावर्गले मान्दै मान्दैन नि। त्यसैले त रिस उठ्छ त। अनि भाइहरूको पालो कहिले आउने? बुढाले ठाउँ छोडेन, युवा अगाडि बढ्ने हो। बाउ रिटायर भएर छोरालाई अंश दिएपछि उसले आफ्नो व्यवहार गर्छ। बाउले अंशै दिएन भनेदेखि मुद्दा लडेर पनि लिन्छ। त्यही हो सडक तात्ने भनेको। अहिले 15 गते क्रुसियल छ, इम्पोर्टेन्ट छ, त्यो चाहिँ म मान्छु।
15 गते, यो जेठ 15 के कारणले
5 दिन पर्ख्यौँ न, किन भनेदेखि त्यो दिन सरकारले गणतन्त्र दिवस मनाउँदैछ। उसको उर्दी छ कि सबैलाई दिवाली मनाउनु भन्ने छ, 3 दिनसम्म भन्ने छ है।
3 दिनसम्म मनाउनु भनिरहेका छन्?
योभन्दा पहिले के अरे बालेन शाहले एउटा स्ट्याटस लेखिदिएको छ र एक प्रकारले गणतन्त्र दिवसलाई बहिष्कार गरेको छ। यो सरकारको नेतृत्वमा गणतन्त्र दिवस बालेन शाहले मनाउनु त मिल्दैन, अब त यति भनिसकेपछि भ्रष्टाचारीहरूको उसमा त जान मिलेन, त्यो स्ट्याटसको कुरा त त्यही हो नि। यो 15 गतेसँग सम्बन्धित छ। 15 गते नै शक्ति प्रदर्शन गर्दैछन् राजावादीले, 15 गते नै बजेट पनि पेस हुँदैछ, सबै चिज 15 गतेको बिचमा छ। अब बालेन शाहले वास्तवमा चाहिँ विरोध जताउने हो भनेर उसले केही गर्नु पर्दैन। उसपट्टि मान्छेहरूको विश्वास छ, आम जनताले चाहिँ बालेन शाहलाई मानेको छ भने उनले यो भ्रष्टाचार विरोधको लागि 15 गते राति चाहिँ आधी घन्टा विरोध जताउनको लागि ब्ल्याकआउट गरिदिउँ भनेर बत्ती सबैले निभाइदियो भने ओलीजीलाई र यो सरकारलाई असर पर्छ कि पर्दैन, तर भू राजनीतिले चाहिँ असर गर्छ।
बालेन शाहले त एउटा स्ट्याटस लेख्दै भने पनि असर पर्छ नि।
होइन, उनले आह्वान गर्नु पर्यो अब भ्रष्टाचारको लागि यो भ्रष्टाचारी व्यवस्था सरकार हो, नाइके नै भनेको छ नि त ओलीजीलाई, हो भनेदेखि त्यसको विरोधमा सडक नतताउँ, आधी घन्टा चाहिँ बत्ती निभाइदिउँ, हेर्दाखेरि के नै हुन्छ भन्ने देखिन्छ। तर इन्डियाले, चाइनाले, अमेरिकाले, दुनियाँले के बुझ्छ भनेदेखि यो सरकारबाट अब नेपालीको भविष्य हुँदैन, देशमा शान्ति हुँदैन, देश टुक्रिन्छ, नेपाल बचाउने हो भने यो सरकार फाल्नुपर्छ, यो नेतृत्व फाल्नुपर्छ भन्ने एउटा ठुलो सन्देश जान्छ। एउटा कुरा त्यो भयो भनेर यिनीहरूको भव्यता सिद्धियो। 15 गते यो राजावादी भनौँ न, 25 गते फागुनमा जत्रो भिड जम्मा भएको थियो त्यसको आधी मात्रै आइदियो भने पनि यहाँ यिनीहरूलाई असर नपर्ला, यिनीहरूले डन्डा चलाउला, गोली चलाउला, फेरि अर्को 15 गतेको काण्ड दोहोऱ्याउला। तर आजको भू राजनीति यस्तो छ कि नेपालमा स्थिरता खोजेको छ, चाइनाले पनि खोजेको छ, भारतले पनि खोजेको छ। किनभनेदेखि अहिले भर्खर भारत र पाकिस्तानको बिचको जुन लडाइँ हो त्यो आतङ्कवादी विरोधी हो। प्रेसिडेन्ट ट्रम्पले यसपालिको मध्य उसमा एसियाको जुन चाहिँ गर्यो, के अरे खाडी देशहरूको जुन भ्रमण गरे, त्यहाँ उनले 3टा कट्टरपन्थी मुस्लिम राष्ट्रहरू जसले यी कट्टरपन्थी आतङ्कवादी सङ्गठनहरूलाई समर्थन गरेको थियो, तिनीहरूसँग उनीहरूले दोस्ती गर्यो, उनीहरूलाई सहुलियत दियो, ऋण दियो, एग्रिमेन्ट गर्यो। अब त इजरायलले दबाएको, ढाड भाँचेको हमास, हिजबुल्ला, आइएसआई, हुती र यहाँ पाकिस्तानमा ढाड भाँचेको भारतका चाहिँ भाँचेका मान्छेहरूको उनीहरूको त फेरि पुनर्संरचना भयो नि त। अमेरिकाले त संरक्षण दियो यिनीहरूलाई। त्यस्तो अवस्थामा नेपालबाट अस्ति मात्रै 30-35 जना घुसपेटी भयो भनेर चाहिँ न्युज आएको छ। बहराइच भन्ने भारतको पश्चिमी युपीको जङ्गलमा चाहिँ त्यहाँ खोज तलास भइराखेको छ भनेर अहिले छ्यापछ्याप्ती छ न्युज। तिनीहरू त नेपालबाट छिरेको, त्यही चिज हुन्छ भनेर डर छ भनेर त म भाइहरूलाई भनिराखेको छु नि।
हो,
अगर त्यो हो भने र अर्को चिज दिल्लीमा 11 जना पाकिस्तानी खुफिया एजेन्टहरू समातिएका छन्। ISI भन्छन् त्यहाँ पाकिस्तानी खुफिया एजेन्ट उसलाई, संस्थालाई। त्यसमा एउटा नेपाली नागरिक परेको छ, त्योसँग डकुमेन्ट्स फेला परेको छ, त्यो अहिले तिहार जेलमा छ, त्योसँग सोधपुछ हुँदैछ। त्योसँग सोधपुछ भइसकेपछि नेपालमा कस्तो किसिमको संरचना गरेको छ आतङ्कवादीले, को को इन्भल्भ छ, कुन लेभलसम्म इन्भल्भ छ, त्यो भारतीय खुफिया विभागले थाहा पाउँछ।
यही विषयमा अस्ति भर्खरै केही समय अगाडि जुन पाकिस्तान र भारतको युद्ध सुरु हुनुभन्दा अलि अगाडि भाजपा विदेश प्रमुख नेपाल भ्रमण गरेर फर्किएका थिए, फेरि भाजपा विदेश प्रमुख नेपाल आए भन्ने कुरा छ क्या फेरि यतिखेर।
आउनु जरुरी हो नि, मान्छे पस्न थालिसक्यो, तिमीहरू रोक्छौ कि हामी रोक्न आऊ भन्न आएको हो नि।
यो एक दुई हप्ताको बिचमै दुई दुईचोटि भ्रमण गर्न यसको तात्पर्य, यसको उद्देश्य के होला?
दुई दुईपल्ट होइन, अब त आर्मीले भ्रमण गर्छ भने पाकिस्तानमा आर्मीले मिसाइलले भ्रमण गर्यो कि गरेन, यहाँ पनि एट्याक हुन्छ नि, हो त नि।
नेपालमा
जसरी पाकिस्तानमा उनीहरूको हेड अफिस, ट्रेनिङ अफिस र लन्चिङ अफिस जुन चाहिँ छ, यहाँ पनि त्यो संरचना हुनुपर्छ नि त। कहीँ बाहिरबाट आएका होलान्, यहीँ भएका होलान्, तिनीहरूलाई ट्रेनिङ दिएको होला, तिनीहरूलाई चाहिँ भित्र भारतभित्र छिराउँदाखेरिको एउटा चाहिँ एपरेटस बनाएको होला, सिस्टम बनाएको होला, नभए त्यसै त छिर्दैन नि त।
तपाईँ त्यो आतङ्ककारीहरूको उसलाई रोक्नको लागि भनेर आए, फेरि भाजपा विदेश प्रमुख भन्नुहुन्छ,
पहिले पनि त्यसैको लागि आएको, त्यसैको लागि हो।
अहिले पनि त्यसैको लागि हो। तर अहिले त बाहिर बाहिर के कुरा गरिरहेका छन् भने अब नेपालमा हिन्दू राष्ट्र चाहन्छन् उनीहरूले, त्यही भएर हिन्दू राष्ट्र बनाउनको लागि त्यो सरकारलाई भन्नको लागि आए भन्ने कुरा छ।
होइन, हिन्दू राष्ट्र बनाउँदाखेरि यहाँ दह्रो सरकार भएन, जनताले समर्थन पाएको जनता सरकार भएन र ओलीजी र बिचौलियाले चलाएको सरकार भयो भने त्यसले यो आतङ्कवादीलाई रोक्न सक्छ? पाकिस्तानमा त कसैले सकेन नि, उनीहरू त समर्थनै गरिराखेको छ नि पाकिस्तानी आर्मीले। त्यो हिन्दू राष्ट्र हुने बित्तिकै उनीहरूको आतङ्कवादीहरूबाट चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ सेफ्टी पाउँछ, सुरक्षा कसरी हुन्छ, रोकिन्छ? यहाँ त राजनीतिक स्थिरता हुनु पर्यो, देशमा एकता हुनु पर्यो, अनि एउटा दह्रो सरकार हुनु पर्यो, नेतृत्व दह्रो हुनु पर्यो, जनताले पत्याउने नेतृत्व हुनु पर्यो। यो सबै लक्षण यो व्यवस्थामा परिवर्तनको लक्षण हो यो। नभए किन आइराखेका छन् मान्छे? यहाँ सबै ठिक भएदेखि आइराख्नुपर्ने कुरा के छ र? यहाँ आतङ्कवादी यी सरकारले रोक्न सक्ने, यो व्यवस्थाले रोक्न सक्ने भए किन आइराख्नु पर्यो?
अब यो व्यवस्था, यो गणतन्त्रको प्वाख पलाएको अवस्था हो अब।
नेपालको अस्तित्वमा खतरा भयो मैले देख्दाखेरि। जस्तो अहिले पाकिस्तानको अस्तिको लडाइँले पाकिस्तान 3 टुक्रा हुने स्थितिमा पुगेको छ। बलुचिस्तान भनेको 1/3 पाकिस्तानको एरिया भएको प्रान्त, उसले त आफ्नो स्वतन्त्रता घोषणा गरिसक्यो। यतातिर उत्तरमा पख्तुनहरूले घोषणा गरिसक्यो। के अरे POK भनेको पाकिस्तानले को अन्डरमा भएको कश्मीरको जुन भाग छ त्यहाँ त पुलिसलाई खेदिसक्यो, आर्मीलाई खेदिसक्यो, पुलिसले आर्मीलाई हानिराखेको छ गोली। अनि त्यो त भद्रगोल भयो नि त, कसैको कन्ट्रोलमा छैन नि है। त्यस्तै नेपालमा भइदियो भने नेपाल के हुन्छ? नेपाल सिद्धिन्छ नि। किनभने एकतिर आतङ्कवादीहरूको कन्ट्रोलमा हुन्छ, एकतिर सरकारको कन्ट्रोलमा होला, एकतिर फेरि अरू जुन यहाँ छुट्टिने मधेस नै होला छुट्टिन चाहने, यस्तै मौकामा त हो नि विरोध गर्ने। यो नहोस्, यो कन्ट्रोलमा रहोस् भनेर नै भारत आएको हो। अरू चिज केही पनि राजा ल्याउनु पर्यो भने पनि, राज संस्था ल्याउनु पर्यो भने पनि हो, सभ्यता आस्था, सनातनी सभ्यता आस्था र संस्कृतिले देश एक सूत्रमा बाँधिन्छ, त्यो म पनि विश्वास गर्छु। तर त्यो बाँध्ने मेकानिजम खै, त्यो शक्ति खै, त्यो राजाले एक्लै सक्दैन, सबैको मिल्नु पर्यो। सबैलाई मिलाउन चाहिँ पहिले नेपाललाई चाहिँ राष्ट्रिय के अरे सनातनी राष्ट्र घोषणा गर्नु पर्यो, त्यसको लागि एउटा राष्ट्रिय सरकार चाहियो। म त राष्ट्रिय सरकार बन्नुपर्छ भने 6 महिनादेखि कराउँदैछु म। राष्ट्रिय सरकार नभइकन यहाँ एउटा दह्रो निर्णय लिन सक्ने कुनै नेता छैन, कुनै नेता छैन।
अब यसरी नेपालमा हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्र सहित संवैधानिक राज संस्थाको कुरा उठिराख्दाखेरिमा शेरबहादुर देउवाजीले चाहिँ संवैधानिक राज संस्था अन्तर्गत यो ज्ञानेन्द्रलाई चाहिँ होइन, ज्ञानेन्द्रको नाति नवयुवराज हृदयेन्द्र शाह राजा बन्ने हो भने चाहिँ राजालाई समर्थन गर्छु भन्ने कुरा भन्ने आयो भन्ने समाचारहरू बाहिरिए। यो समाचार साँच्चीकै यथार्थ हो कि यो कस्तो के होला?
समाचारको दुईटा पाटो हुन्छ हेर्नुहोस् भाइ, एउटा सत्य हुन्छ, सत्य भएपछि त्यो वास्तवमा त्यो चिज हो। एउटा मान्छेको मन बुझ्नको लागि पनि त्यो समाचारहरू बाहिर पब्लिक गरेको हुन्छ। मान्छेले के भन्दा रहेछ, एकछिनलाई भनौँ, यहाँ पर्सि 15 गते होइन हामीले राजा हृदयेन्द्रलाई चाहिँ राजा बनाएर देशमा चाहिँ सनातनी राष्ट्र बनाउँछौँ भनेर नारा घन्क्यो भने शेरबहादुरजीको कुरा सही मानियो। तर यो नघन्किए पनि के छ भने देश स्थिर छैन भनेको प्रमाणै यही हो। जब हल्लाले बल पाउँछ त्यसले के देखाउँछ भने परिस्थिति स्थिर छैन। अस्थिर परिस्थितिमा मात्रै हल्लाले प्रश्रय पाउँछ नि त। यो सबै लक्षण यो अस्थिर सरकार, अस्थिर मनस्थिति, अस्थिर व्यवस्था, अस्थिर नेतृत्वको लक्षण हो। त्यस कारणले यो कति टिक्छ मलाई थाहा छैन, तर छिटै जान्छ होला, किनभने अब टिक्नै सक्दैन, ठेक्नै सक्दैन, यो देश चलाउनै सक्दैन यो व्यवस्थाले। न आर्थिक रूपले गर्न सक्छ, न सामाजिक रूपले गर्न सक्छ, न तपाईँको के अरे प्रशासनिक रूपले, न कानुनी रूपले, कहीँ पनि मान्छेलाई विश्वास छैन। त्यस्तो अवस्थामा जनताले त विश्वास गर्ने कुरै भएन। त्यो बेला चाहिँ एउटा नयाँ फेस खोज्छ। त्यसैले त मैले राष्ट्रिय सरकार भनेको। अहिले 6 महिना पहिले मैले भनेको बेलामा राष्ट्रिय सरकार गरेको भए, शेरबहादुरजीले राष्ट्रिय सरकार मागेको भए हो यहाँ देशमा शान्ति आउने पहिलो कदम भनेर म चाहिँ पत्याउँथेँ।
अब जस्तो शेरबहादुर देउवाले यसरी राजालाई समर्थन गर्छु भन्दै गर्दाखेरि पनि त्यति नौलो ठुलो कुरा भएनन् क्या, किनभने काङ्ग्रेसको त बिपीले भनेकै थिए मेरो राजासँग घाँटी जोडिएको छ, त्यो कारणले गर्दाखेरि अहिले शेरबहादुर देउवाले राजा मान्छु भनिहाल्यो भने त्यति ठुलो उथलपुथल हुने कुरा भएन।
कुरा यस्तो हो भाइ, 30 वर्ष पहिलेको कुरा र अहिलेको परिस्थितिमा फरक छ। म त बिपीकै पालाको मान्छे हुँ नि त। म त बिपीको जन्म सङ्ग्रहपछि उहाँहरूले चुनाव नलड्दाखेरि सुधारेको पञ्चायतमा चुनावै लडेको मान्छे हो नि म। त्यस कारणले मलाई सबै चिज थाहा छ। त्यो परिस्थिति र अहिलेको परिस्थिति फरक छ भने अहिलेको भाइहरूको सोचाइ बेग्लै छ, हाम्रो त्यस बेलाको सोचाइ बेग्लै थियो। आज के छ भनेदेखि जे गर्नुपर्छ समयमा गर्नुपर्छ, ढिलो भयो भने त्यसको औचित्य सिद्धिन्छ। एउटा हुन्छ नि दबाई खोलेको चाहिँ यति घन्टाभित्र चाहिँ सुई लगाइसक्नुपर्छ, त्यो प्रिजर्भ गरेर पनि राख्न नसक्ने। आजको परिस्थिति त्यस्तो छ कि खोल्नै हुँदैन, खोलिसकेपछि त्यति घन्टामा त्यो लगाइसक्नुपर्छ। अहिले नेपालको हालत त्यो कन्डिसनको छ। शेरबहादुरजीले जहाँसम्म भन्नुभयो होला, मेरो विचारमा यो भयो भनेदेखि राजावादी पनि शान्त हुन्छन्, त्यसपछि मेरो पालो चाहिँ प्राइम मिनिस्टर हुन आउँछ भनेर भनेको होला। देशहितमा भनेको छ जस्तो मलाई लाग्दैन, उहाँको व्यक्तिगत स्वार्थको लागि
जस्तो हृदयेन्द्र शाह पनि यतिखेर अमेरिकाबाट नेपाल आउनु अनि शेरबहादुर देउवाले पनि हृदयेन्द्र शाहलाई चाहिँ राजा स्वीकार्न तयार छु भन्नु, यो एउटा संयोग मात्रै हो कि के भित्र खिचडी केही पाक्दैछ होला?
होइन। अमेरिका गर्नु पऱ्यो भने त अमेरिकै बसेर पनि 18 घन्टामा त आइहाल्छ नि, यहीँ आउनुपर्छ भन्ने जरुरी छैन नि। पढ्न गएको जोसुकै होस्, आफ्नो छुट्टीमा त बाबुआमालाई भेट्न आउँछ नि त, आउँछ कि आउँदैन? उहीँको सिटिजनसिप लिएका छोराछोरी यहाँ आफ्नो बाबुआमा नेपालमा छन्, भेट्न आउँछ कि आउँदैन?
अनि परिवर्तनै भन्नुपर्ने कुरा होइन। यसले के देख्छ भने हाम्रो नेतृत्वको मनस्थिति अस्थिर छ क्या, जेमा पनि आफ्नो अन्दाज गरिहाल्ने त्यो स्थिति अहिलेको भू राजनीतिले दिँदैन। भू राजनीतिले यहाँ चाहिँ आतङ्कवादीहरूको क्रियाकलाप सुरु भइसक्यो। 35 जना जुन चाहिँ नेपालबाट पसे, एकजना जो चाहिँ दिल्लीमा समातियो, त्यसैले प्रमाणित गरिसक्यो कि यहाँ आतङ्कवादीहरूले आफ्नो एक्टिभिटी सुरु गरिसक्यो। त्यसको डर भारतलाई छ, त्यसको डर हामीलाई हुनुपर्ने। यसको सल्युसन के त? यो समस्या लिएर राजावादी सडकमा उत्रेको छ, यो सल्युसन लिएर बालेन शाहले विरोध गरेको छ, यो सल्युसन लिएर स्वतन्त्र पार्टीले विरोध गरेको छ, छैन नि। आम जनता भाइहरूको समस्या र राष्ट्रिय सुरक्षाको समस्या उठाएदेखि त यहाँ एकैछिनमा मान्छे आउँछ नि सडकमा। यो जानी जानी गरेको छैन, जानी जानी, किनभने विदेशी शक्तिहरूले खेलाइराखेको छ, आफ्नो अनुकूल नभइकन यहाँ चेन्ज आउँदैन। यो चाहिँ ध्रुव सत्य हो।
अब हिजो भर्खरै मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ अहिले यो राजा लिएर आउनुपर्छ भनेर लागिरहेका केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदीहरूलाई एउटा होटेलमा लन्च मिटिङमा बोलाए र त्यहाँ संवाद गरे भन्ने कुरा छ। त्यो संवाद सायद राजाले पनि गोप्य रहोस्, यो बाहिर नआओस् भन्ने चाहेको कारणले त्यो संवाद अझैसम्म गोप्य नै छ। तपाईँको विचारमा के लाग्छ, के संवाद गरे होला उनीहरूले? राजाले के निर्देशन दिए होला राजावादीहरूलाई?
के दिन 5 दिनपछि त जतिसुकै गोप्य भने निक्लिन्छ होला नि। त्यसमा के अरे हाम्रो विष्टजीको के रोल हुन्छ, अरू राजावादीको के, हाम्रो बालकृष्ण नेउपानेजीको के रोल हुन्छ, हाम्रो के भट्टराई, विष्णु भट्टराईजी जुन वकिल हुनुहुन्छ उहाँको के रोल हुन्छ, जगमानजीको के रोल हुन्छ, हाम्रो दुर्गा प्रसाईको के रोल हुन्छ, त्यो त 15 गते छ्याङ्गै देखिन्छ नि। किन हामी अन्दाजमा गर्नु? तर 15 गते चाहिँ इम्पोर्टेन्ट डे चाहिँ हो, एउटा न एउटा केही न केही हुनेवाला छ 15 गते चाहिँ।
यो जगमान गुरुङजीले चाहिँ पूजापाठ यज्ञ गर्दै हिँड्नु भएको छ। यो पूजापाठ यज्ञबाट राजा स्थापना हुन सक्छ?
अब उहाँ त्यसको उहाँ ज्ञाता हो, म त्यो भन्दिनँ। आस्थाको बहुत ठुलो विश्वास हुन्छ, विश्वासले नै हिम्मत आउँछ, हिम्मत नआइकन विरोध गर्न मिल्दैन, यो एउटा कडी हो। तर त्यही आस्था र सभ्यतालाई को लागि चाहिँ आन्दोलन गरेको भएदेखि त्यो बेसी इफेक्टिभ हुन्थ्यो होला जस्तो लाग्छ। म त बारम्बार राजावादीहरूलाई के भन्छु भने तपाईँहरूले सभ्यता, आस्था र संस्कृतिको लागि राज संस्था चाहिन्छ त्यति मात्रै भनिदिनु भयो भने अनि जनता तपाईँहरूको उसमा आउँछन् भन्ने मलाई चाहिँ मेरो विश्वास हो। नहुन पनि सक्छ। त्यसको आधार के हो भनेदेखि अहिले पनि भाइहरूले सप्ताह लागेको देखेको छ नि त, पुराण लगाएको देखेको छ नि, यज्ञ लगाएको देखेको छ नि। त्यहाँ आफ्नै खुसीले मान्छे आउँछ, आफ्नै खुसीले त्यहाँ दान दिन्छ, हो कि होइन? त्यहाँ ट्याक्स त लगाएको त होइन, गाडी लिएर लिन पठाएको पनि होइन। त्यो आखिर त्यत्रो अझै पनि विश्वास छ भनेदेखि राष्ट्रिय एकताको लागि हाम्रो सभ्यता र आस्थाको ठुलो आधार हुनसक्छ। त्यो नभइकन राष्ट्रिय एकता हुँदैन। राष्ट्रिय एकता नभइकन कसैले पनि राम्रोसँग देशको विकास गर्न सक्दैन। टुटे फुटेको नमिलेको परिवारमा कहीँ शान्ति हुन्छ? 5जना दाजुभाइ छन्, त्यो मिल्यो भनेदेखि त्यो 5को एउटा ठुलो शक्ति हुन्छ, बाँडियो भनेदेखि त्यो एउटाको पनि शक्ति अर्कोले खेलाउँछ र त्यो शक्ति पनि क्षीण हुन्छ, 5जनाको शक्ति जान्छ, त्यो परिवारै सिद्धिन्छ। त यो चिज त देखिराखेकै छौँ नि हामीले भाइ। अनि यति हामीले किन टाउको घुमाएको? 5 दिन पर्खिनुहोस् न तपाईँहरू, 5 दिन पर्खिसकिसकेपछि को कति पानीमा छ, बालेन कति पानीमा छन्, राजावादी कति पानीमा छन्, को को के के गर्नुपर्ने हो त्यो थाहा हुन्छ, शेरबहादुरको कुरा ठिक हो कि होइन त्यो थाहा हुन्छ, ओलीजीले चाहिँ त्यहाँ चाहिँ निषेधाज्ञा लगाएर कतिको कन्ट्रोल गर्न सक्नुहुन्छ त्यो थाहा हुन्छ।
बालेनले मैले भनिहालेँ नि, आधी घन्टा ब्ल्याकआउट गरिदिउँ भनेर जनताले उहाँको साथ छ कि छैन भन्ने कुरो उहाँले पनि थाहा पाउनुहुन्छ अनि आफ्नो कोर्स करेक्सन गर्नुहुन्छ उहाँले। हामीले पनि थाहा पाउँछौँ कि कसको पछाडि लाग्यो भने हाम्रो पनि कल्याण हुन्छ र सुशासन पाउँछौँ भन्ने हामीलाई पनि थाहा हुन्छ। सायद यो 15 गते त्यसैको लागि सबै कुरो मिलेको हो। यो
15 गते बालेन शाहले गणतन्त्र दिवस त नमनाउने जस्तो कुरा आइसक्यो भनेर भन्नु भइसक्यो र गणतन्त्र दिवस नमनाइसकेपछि अब बालेन शाहले राजालाई पो समर्थन गर्छ कि भनेर यतिखेर गणतन्त्रवादी सरकारहरू पनि आत्तिएको अवस्था छ र राजावादीहरू पनि खुसी भएको अवस्था छ। कसलाई समर्थन गर्छ बालेन शाहले?
न राजावादी खुसी हुनुपर्ने कुनै कारण छैन। त्यस बेलामा बालेन शाह मात्रै हुन्छन्, जनता हुँदैनन्। जसरी अहिले रवि लामिछाने जेलमा पर्दा जनताले के गरेछ? छैन नि। उनले आफ्नो शक्ति देखाउने हो, आफ्नो पपुलारिटी देखाउने हो भने अरू के गर्नु पर्दैन, आधी घन्टा ब्ल्याकआउट गरिदिनु र सबैले ब्ल्याकआउट गरेर अँध्यारो भइदियो आधी घन्टा। जस्तो दिउँसो सूर्यग्रहण लाग्छ नि, सूर्यग्रहण त लामो त हुँदैन, 15-20 मिनटको हुन्छ, हो कि होइन? 15-20 मिनटमा अँध्यारो हुन्छ, गाई गोरु बाहिर चरिराखेका गाई बस्तुहरू पनि कराउँदै गोठमा आउँछन् कि आउँदैन? त्यस्तै आधी घन्टा यहाँ अँध्यारो पारिदियो भनेदेखि र जनताले त्यो गरिदियो, अँध्यारो बनाइदियो भनेदेखि त यो सरकार ढलिहाल्यो नि।
बालेन पनि शाह र ज्ञानेन्द्र पनि शाह, यो दुईटा शाह शाह भएको कारणले चाहिँ बालेनले यो गणतन्त्रवादीको विरोध गर्नु बित्तिकै बालेन त राजावादी रहेछ क्यारे भनिहाल्छन्। यो शाह शाहमा त्यस्तो खालको शक्ति के छ वास्तवमा?
यिनीहरू तपाईँहरू गलत हुनुहुन्छ। ऊ तेली शाह हो, ऊ ठकुरी शाह हो, हो कि होइन? त्यो कहीँ नाता त छैन नि। फेरि शाह शाह मिल्दाखेरि 3 करोडले चाहिँ शाह शाह मिल्दाखेरि मिल्नुपर्छ भन्ने छैन नि। 3 करोडको त बेग्लै जात छ नि, जातले मिल्ने होइन। सभ्यता आफ्नो समाज मिल्नुपर्छ, त्यसमा सबै जात हुन्छ। राजा पृथ्वीनारायण शाहले भनेकै छ नि, 4 जात 36 वर्णको फुलबारी भनेकै छ नि। त्यो चिज किन अहिलेको राजावादीले बिर्सेको, अरू पार्टीले किन बिर्सेको? अहिले त के छ भने को कङ्ग्रेसिया, को एमाले, को माओवादी, को मधेसवादी, कोही राजावादी, नेपालवादी चाहिँ को, नेपाली चाहिँ को? नेपाली भन्यो भनेदेखि आफूलाई कसैले नेपाली भन्दैन, अघि म कङ्ग्रेसिया भन्छ, म एमाले भन्छ, अनि देशको संरक्षण हुन्छ, देश बाँच्छ? देश त टुक्रिसकेको छ नि। तर जे हुन्छ 15 गतेमा मेरो विचारमा सबैको कस्तो किसिमको चाहिँ त्यहाँ रियाक्सन आउँछ, जनताले आफ्नो मत चाहिँ दिन्छ, जनताले चाहिँ आफ्नो मत दिन्छ। कि त जनताले प्राइभेट घरमा कहीँ पनि कुनै नेताका बाहेक झिलिमिली हुँदैन भए पनि विरोध जताउनु छ भने ब्ल्याकआउट हुन्छ। यहाँ 15 गते सडकमा आउने जुन जनताले आफ्नो विरोध देखाउनुपर्छ भने ती आउँछन्, त्यो पनि अवसर छ। र बजेटको विरोध गर्ने पनि एउटा अवसर छ। सबै चिज त मिलेकै छ नि त।
त्यो दिन जनमत सङ्ग्रह जस्तो हुँदैछ एक किसिमको।
जनताको विचार चाहिँ प्रकट हुन्छ होला, जनमत चाहिँ नभनौँ अघि, तर यो सरकारप्रति समर्थन छ कि सरकारप्रति विरोध छ त्यो चाहिँ हुन्छ। त्यो न राजाको जनमत हो, न बालेनको जनमत हो, न सरकारप्रति व्यवस्था।
यो व्यवस्थाको बारेमा चाहिँ जनमत हो, व्यवस्था फ्याँक्नुपर्छ कि राख्नुपर्छ भन्नेको जनमत हो।
जनमत पनि मत त प्रकट गर्ने चिज हो, यो चाहिँ विचार आफ्नो भन्ने कुरा हो। यो त्यो त्यहाँ नारा लगाइराख्नु पर्दैन नि त। त्यहाँ बहिष्कार, यो टुँडिखेलको कार्यक्रम बहिष्कार गरेर राति अँध्यारो पारिदियो र विरोध जनाइदियो भने के गर्छ सरकारले? घर घर आएर कुटेर सबैलाई थुनेर लान सक्छ? सडकमा गए पो थुन्छ त। विरोध गर्ने धेरै तरिका छ नि, किन सडकमा गएर गोली खानु? सबै मिलेर र त्यो दिन चाहिँ हामी 2 घन्टा चाहिँ बत्ती नबालिदिने, के गर्दो रहेछ सरकारले?
सबैले बत्ती नबाल्दैदेखि त उनीहरू नै भाग्नुपर्ने हुन्छ। त्यो अँध्यारोमा उनीहरूलाई भाग्न सजिलो पनि हुन्छ। तिमीहरू भाग भन्ने एउटा सन्देश चाहिँ आउँछ।
भाग्न दिने?
भाग्न दिनु नै राम्रो हुन्छ होला।
अस्ति राजेन्द्र लिङ्गदेनले पनि भन्नुभयो हेलिकप्टर चढाएर भाग्न दिन्छौँ भन्नुभयो, भाग्न दिने? अपराध गरेका व्यक्तिहरूलाई भाग्न छुट दिने?
भाग्न दियो भने कमसेकम सरकारी पक्ष र जनताको मारकाट चाहिँ हुँदैन।
जेलमा हाल्नुपर्छ भन्ने पनि विचार छन् क्या यहाँ।
जेलमा त पछि सरकार आइसकेपछि जहाँ गए पनि ल्याउन सकिहाल्छ नि।
भागेर विदेश गए भने त कसरी ल्याउने नेपालमा?
होइन, अहिले त अन्तर्राष्ट्रिय कानुन छ, यहाँ देशको सम्पत्ति कहीँ गएर चाहिँ मनी लन्ड्रिङ गरेको छ भने अहिले त्यो पनि आउने सिस्टम छ।
जीबी राईलाई अहिलेसम्म समाउन सकेको छैन।
त्यो त यो सरकारले नचाहेको हो नि। नचाहेपछि त भाइ निदाको एक्टिङ गर्नुभयो भने तपाईँलाई आँखा खोल्न कसैले कर गर्न सक्छ? सक्दैन नि। जति हल्लाए पनि तपाईँ आँखा खोल्दैन। उसले सरकारले ल्याउनै खोजेको छैन नि। ल्याउन चाहे कुन ठुलो कुरा हो र? असम्भव चिज केही पनि होइन। बेचन झालाई ल्याउन सक्यो, के अरे उसलाई राईलाई ल्याउन नसक्ने भन्ने कुरा होइन नि। त्यो त बेचन झालाई पठाइदियो। त्यस्तै जब यहाँ अनुकूल राजनीति हुन्छ, भू राजनीति अनुकूल हुन्छ, यहाँ केही लागेन भने त्यस्ता जीबी राई होइन कि धेरै मान्छेलाई यहाँ पठाइदिन्छ र यिनीहरूलाई नाङ्गे पारिदिन्छ। बेचन झा एउटा आउँदाखेरि सरकार पल्ट्यो कि पल्टेन राति 12 बजे, त्यो जीबी राईलाई पल्टाउनु पर्यो। केही लागेन भने त्यसलाई जीबी राई ल्याएर आएर यिनीहरू आफै पल्टिन्छन् नि।
यो व्यवस्था फ्याँक्नै पर्छ भन्ने तपाईँको धारणा।
त्यो के गर्ने? जुन व्यवस्थाले हामीलाई टटिनटाट पार्यो, जुन व्यवस्थाले भोलि सडक जुन भत्किन्छ यो बर्सातपछि, पोहोर सालको सडक भत्केको बीपी राजमार्ग मर्मत गर्न सकेका छैन होइन, यसपालि त चल्दै चल्दैन। पूर्व पश्चिम राजमार्ग कति चल्दैन, कति पुल धस्छ। त्यो जब केही चल्नै नसक्ने भइसकेपछि त सरकारले पनि हात उचाल्छ होला नि त, कि बसिराख्छ त? उसलाई पनि त खाने दिने त मान्छे चाहिन्छ होला नि त। त सरकार चाहिँ कसरी चल्छ त्यो चाहिँ मलाई भनिदिनु नि। सरकारै ठप हुन्छ भने जब देशमा यातायात बन्द हुन्छ, कम्युनिकेसन बन्द हुन्छ, पैसा मान्छेको पैसाको ट्रान्जेक्सन बन्द हुन्छ, किनबेच बन्द हुन्छ, त देशै ठप भइसकेपछि अनि बालुवाटारमा कराएर, बुढा नीलकण्ठमा कराएर, हाम्रो के अरे प्रचण्डजी कता सातो बाटोमा कराएर के हुन्छ? मान्छे कराएर देश त चल्दैन नि त।
श्यामजी, अब गणतन्त्र दिवसको शुभकामना दिनु चाहनुहुन्न? आउँदै गरेको गणतन्त्र दिवस
के को लागि शुभकामना दिउँ? 30 खरबलाई 50 खरब बनाउनेलाई शुभकामना दिउँ कि 75 अरब भोके 75 लाख जो चाहिँ बचतकर्ता छन् तिनीहरूको पैसा नपाएकोमा शुभकामना दिउँ कि दुध किसानको पैसा खाइदिएकोमा शुभकामना दिउँ कि यी दुखी जनतालाई, यी निर्माण व्यवसायले पैसा नपाउँदाखेरि कसलाई शुभकामना दिउँ मैले?
राजा फ्याँकेर जनताले बोल्ने पाउने अधिकार आएकोमा
बोल्न पाए त भोको पेटमा त कसैले पनि बोल्न सक्दैन होला नि, बोल्न पनि तागतै चाहिन्छ होला नि, पेटमा त अन्न चाहिन्छ होला नि त। 75 लाखको पैसा खाइदिँदाखेरि कमसेमा पनि 1.5 करोड मान्छे भोकै हुन्छ नि यो बर्सातमा। त्यो चाहिँ याद राख्नु। धेरैको घरखेत भएको छ। मान्छे हामी लुगा लगाएर मात्रै हिँडेका छौँ, पेटभित्र खोक्रो छ। त्यो बचाउनको लागि परिवर्तन चाहिएको। मैले त जुन दिन परिवर्तन आउँछ त्यो दिन म राष्ट्रलाई शुभकामना दिन्छु। अहिले शुभकामना दिनु भनेको के अरे काटेको उसमा चुक दलिदिनु र खोर्सानी दलिदिनु हो।
यो गणतन्त्र दिवस, यो गणतन्त्रको कुनै औचित्य छैन।
होइन, उचित औचित्य छ छैन फेरि मलाई गाली किन खुवाउनुहुन्छ, तर मैले शुभकामना कसैलाई दिने र यसको उन्नति होस् भनेर मैले दिनु भनेको जनता अझै दुःख भोग्नु हो। त्यो म जनताको लागि श्राप दिन चाहन्न। जनताले मुक्ति पाओस्, मेरो शुभकामना त्यही नै हो।
तपाईँ यो गणतन्त्र दिवस पनि मनाउनुहुन्न।
म चाहिँ यो व्यवस्था, यो संविधानै नभएको व्यवस्थालाई त म कहिले पनि विश्वासै गरेको थिइनँ। यो बिना संविधानको व्यवस्था, मनपरी व्यवस्था, 3जना बसेर जे गर्यो त्यही कानुन, 3 जना बस्यो जे गर्यो त्यही नै एउटा चाहिँ संविधान मानेको छ। त्यस्तोलाई पनि मैले समर्थन गर्नु भन्ने कुरा त मैले समर्थन यी व्यवस्थालाई गर्ने भए उहिले म पनि एउटा घुस खाएको मन्त्री भनेर मेरो पनि नाम आउँथ्यो, म पनि मन्त्री भएर रिटायर हुन्थेँ होला या अख्तियारमा गएर म मुद्दा लडिराखेको हुन्थेँ होला। त्योभन्दा अर्को चिज के छ, धन्न मैले गरिनँ खाइनँ, मलाई यतिमै छ। मेरो एउटै चाहना के छ भने जनता नेपाल एक सूत्रमा बाँधियोस्, हाम्रो सभ्यता संस्कृति र हाम्रो आस्था कायम रहोस्, यहाँबाट आतङ्कवादीहरूले प्रश्रय नपाओस्, भारतले यहाँ एट्याक नगर्न पाओस्, त्यसको लागि सुबुद्धि आओस्, त्यसैको लागि पनि आत्मनिर्भर नेपाल होस्, त्यसैको लागि पनि हामीले एउटा अभियान राष्ट्रिय सवाल भन्ने चलाएको छ। त्यसको एउटा युट्युब हामीले चलाएको छ।
त्यही त, यो राष्ट्रिय सवाल अभियान तपाईँले सुरु गर्नु भएको छ, यो राष्ट्रिय सवालको अहिले कामहरू के भइरहेछ, कहाँ पुग्यो होला, यो बारेमा सोध्न मन लाग्यो हजुरलाई।
हामीहरू एउटा एप बनाउँदैछौँ ताकि हामी 3 करोड नेपालीसँग सुगम तरिकाले पुगौँ। एक एकजनालाई पुग्नलाई गाह्रो पर्छ। फर्स्ट स्टेजमा हामी त्यहाँका जनप्रतिनिधिहरू, लोकल जनप्रतिनिधिहरूसँग सम्पर्कमा आउँछौँ। त्यसको लागि हाम्रो डिजिटल प्लेटफर्म तयार हुँदैछ, सायद आज नभए आइतबारसम्म सिद्धिन्छ। आइतबार सिद्धिसकेपछि हामी फर्स्ट स्टेजमा एउटा कार्यक्रम दिएर निर्वाचित जुन सदस्य जुनसुकै पार्टीको होस्, हामीले पार्टी विशेष होइन, किनभने जो जनप्रतिनिधि हुन्छ त्यहाँ भएका जनप्रतिनिधि तिनीहरूलाई एक सूत्रमा बाँधेर एउटा आम्दानीको स्रोत कायम गर्ने, त्यहाँको जग्गालाई उपयोग गर्ने, त्यसको लागि नेचुरल फार्मिङ हामीले लागू गर्ने विचार गरेका छौँ। हरेक पालिकाबाट कम्तीमा पनि 5 जनालाई ट्रेनिङ दिने व्यवस्था आर्ट अफ लिभिङको तर्फबाट गराउन म कोसिस गर्दैछु। त्यसको लागि फन्ड जुटाउने कोसिस गर्दैछु। त्यो दुईटा चिज यो 3 महिनाभित्र भयो भनेर भने त्यसले के गर्छ भने अहिले हाम्रो यो देश बचाउने पनि एउटा आधार हो। हाम्रो गाउँघरबाट मान्छेहरू पलायन भएर सहरतिर आएका छन्, गाउँघर खाली छ। त्यो खाली ठाउँमा विदेशी आएर बस्छ या बिचौलियाहरूले किनेर चाहिँ आफ्नो कब्जामा लिन्छ। हाम्रो नेपाल त्यसरी पनि कब्जामा पर्नकोबाट बचाउनको लागि ती जो जो गाउँबाट सहर गएका छन् उनीहरूलाई आफ्नो रोजीरोटी त्यहीँ होस्, उनीहरूको आफ्नो भविष्य त्यहीँ होस्, त्यहीँबाट पढ्न जाउन्, त्यहीँबाट दबाई गर्न जाउन्, त्यहीँबाट खर्च निकालुन् भन्ने हाम्रो कार्यक्रम छ। त्यसको विषयमा हामी एउटा सिरियल बनाउँदैछौँ। सिरियल भनेको मतलब कथाको सिरियल होइन। अहिले यो बिचमा हामीले 7वटा 8वटा एपिसोडहरू हामीले सुट गरेर राखेका छौँ। त्यसैलाई जब हाम्रो कनेक्टिभिटी सुरु हुन्छ, सबैसँग सम्पर्क हुन्छ, एकैचोटि 17,500कामा पठाउँछ। त्यसपछि गाउँमा भएका जति पनि पार्टीका कार्यकर्ता छन् सबै पार्टीकालाई, किनभने उनीहरू त्यहीँ बसेर राजनीति गरेका छन्, त्यसमा उनीहरूलाई इन्भल्भ गराउँछ। र जो जो त्यहाँबाट मिडल इस्ट गएका छन्, जसले जसले रेमिटेन्स पठाएको छ, जसले जसले यो देश चलाइदिएको छ, तिनीहरूकै जग्गा छ त्यहाँ, तिनीहरूले आफ्नो जग्गामा तिमीहरूको पैसा लगाऊ, तिमीहरूले नै देश चलाइदेऊ, गाउँ चलाइदेऊ। सबैको गाउँ त्यहीँका लोकलले चलायो भनेदेखि सरकारको कुनै हामीलाई जरुरत पनि पर्दैन। आत्मनिर्भर एउटा समाज भयो। हामीले राजनीतिक बुझाउनु सक्यौँ, राजनीति गर हामी कसैलाई भन्दैनौँ, आफ्नो खुसीले जसले गरे पनि हुन्छ, तर राजनीति बुझिदेऊ भनेपछि जो राजनीति बुझेको मान्छे चाहिँ जब निर्वाचित भएर जान्छ त्यसले जनताको लागि गर्छ। राजनीतिक नबुझेका लुच्चा लफङ्गा र यी जुन दुई नम्बरीवाला ठेकेदारहरू बसेर चाहिँ जुन अहिले सरकारमा बसेका छन् तिनीहरूले जनताको पिरमार्का बुझेका छैनन्। पिरमार्का मान्छे बुझ्ने मान्छे आइदियो भनेर भने देश यो स्थितिमा रहँदैन।
हस्त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।